हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको तेस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको अब पिच हुने ठाउँ कुन हो र कुन लेनमा हुन लागिरहेको छ यो विषयमा हामी हजुरलाई आज जानकारी गराउनेछौँ। र सँगसँगै जामुनेदेखि थर्पुसम्मको करिब 11 किलोमिटरको सडक खण्डमा बीचमा पिच भएको छैन, जुन चाहिँ दुईवटा पुलको कारणले गर्दा। र यदि उक्त ठाउँमा पिच भएको खण्डमा एकैचोटि हामी जामुनेदेखि थर्पुसम्म सर पिच सडकमा कुद्न सक्छौँ। र ती बीचमा भएको दुईवटा पुल भने एउटा ढाडे खोला रहेको छ, अर्को भने सम्धि खोलाको पुल रहेको छ। ती दुईवटा पुलहरू निर्माण सम्पन्न भइसकेको छ, तर पुलको दायाँमा फिनिसिङ भएको थिएन। अब भने उक्त दुईवटा पुल पनि अब फिनिसिङ गर्न लागिरहेको अवस्थामा अब ती दुईवटा पुलको निर्माण कामहरू के कस्तो भइरहेको छ हामी हेर्दै जानेछौँ। र जामुनेदेखि खैँटारसम्म टोटल 9 भागमा पिच हुन बाँकी रहेको छ। ती 9 भागमा यदि पिच हुने हो भने जामुनेदेखि खैँटारसम्म हामी पिच सडकमा सरर कुद्न सक्छौँ। अब ती भागहरूमा के कस्तो निर्माण कामहरू भइरहेको छ त्यो पनि आज हामी हेर्नेछौँ। र अहिले पनि हामी सम्धि खोलामा आएका छौँ। हजुर देख्न सक्नुहुन्छ यहाँ ग्राभेल माटो राखेर यहाँ लेयर बाई लेयरमा चाहिँ तपाईँको पेल्ने कामहरू भइरहेको छ। चाँडै नै यस ठाउँमा सब बेस हुन्छ, बेसकै हुन्छ र त्यसपछि बिटुमिन छरेर पिच गरिसकेपछि जामुनेदेखि थर्पुसम्मको पिचको लेन्थ भने एउटै हुनेछ। र योभन्दा अगाडि मैले दुईवटा अपडेट भिडियो लिएर आएको छु। आज नै एउटा रहेको छ मनाङ सडक खण्डको, जुन चाहिँ करिब 8वटा भागमा आइपुगिसकेको अवस्थामा उक्त भिडियो पनि हेर्न सक्नुहुन्छ। जुन चाहिँ मनाङ घुम्न जान चाहनुहुन्छ भने उक्त भिडियोले हजुरलाई सजिलो बनाउनेछ। र सँगसँगै योभन्दा अगाडिको दोस्रो अपडेट भिडियो भने मैले मुगलिन नारायण सडक खण्डको पुलको अपडेट भिडियो लिएर आएको छु। मुगलिन नारायण सडक खण्डमा टोटल 19वटा पुलमध्ये अब एउटा पुल मात्रै निर्माण सम्पन्न हुन बाँकी रहेको छ। ती पुलको अवस्था के कस्तो रहेको छ र ती पुल निर्माण ढिलाइ हुनुको कारण र सँगसँगै अब पुल निर्माण कहिले सम्पन्न हुनेछ भनेर यो विषय समेटेर अपडेट भिडियो लिएर आएको छु। योभन्दा अगाडिको दोस्रो अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको स्टार्टिङ पोइन्ट जामुनेबाट अगाडि बढिरहेको अवस्थामा इन्ट्रो भिडियोमा हामीले सम्धि खोला भन्ने पुलमा निर्माण कार्य के कस्तो भइरहेको छ हामीले हेरिरहेको अवस्थामा अहिले पनि हामी ढाडे खोलामा आएका छौँ। सम्धि खोलामा जे जस्तो निर्माण कामहरू भइरहेको छ त्यसै गरी यो ढाडे खोलामा पनि अहिले धमाधम काम भएको हामी देख्न सक्छौँ। र आजको भिडियोको सुरुवात भने हामीले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको स्टार्टिङ पोइन्टबाट सुरु गरेका छौँ भने इन्डिङ भने हामी खैन्टारमा गएर गर्नेछौँ। र खैन्टारसम्म र जामुनेदेखिको बीच भागमा अब पिच हुनको लागि कुन कुन ठाउँमा रहेको छ, ग्याप कति रहेको छ हामी गन्दै जानेछौँ। र अहिलेसम्म दुई स्थान भएको अवस्था छ र पहिलो रहेको छ सम्धि खोलाको पुल र त्यसै गरी अर्को रहेको छ ढाडे खोलाको पुल। यो दुई ठाउँमा यदि पिच हुने हो भने जामुनेदेखि थर्पुसम्मको सडक खण्ड एउटै हुने थियो र अहिलेसम्म हामी सङ्ख्या 2 भएको अवस्था छ। अब बिस्तारै अगाडि बढ्दै जानेछौँ र सङ्ख्या पनि हामी गन्दै जानेछौँ कुन कुन ठाउँमा अब पिच हुन बाँकी रहेको छ भनेर। र सँगसँगै योभन्दा अगाडि पिच भने औद्योगिक क्षेत्रमा भएको थियो करिब 200 मिटरको हाराहारीमा र उक्त ठाउँमा पिच भइसकेपछि अब पिच भने जामुनेदेखि खैन्टारको बिच भागमा हुनेछ। अब कुन ठाउँमा हुने हामी सोही ठाउँमा गएर हजुरलाई जानकारी गराउँछौँ। र अब अहिले पश्चिम खण्डमा पिच भएको छैन, तर पूर्वी खण्ड भने धमाधम पिच भएको छ। फाइनल पिच योभन्दा अगाडिको अपडेट भिडियोमा मैले हिजो मात्रै फाइनल पिच 3 दिनमा कति मिटर भयो र अहिलेसम्म टोटल फाइनल पिच कति मिटर भयो भनेर जानकारी गराइसकेको अवस्थामा आज पुनः फाइनल पिच सुरु भएको छ। हिजो जहाँनिर टुङ्गेको छ सोही ठाउँबाट आज फाइनल पिच सुरु भएको छ र लगातार फाइनल पिच हुने भन्ने कुरा रहेको छ। अब कति दिनसम्म फाइनल पिच हुनेछ यो विषयमा हामी छुट्टै अपडेट भिडियोका साथ आउनेछौँ। र सँगसँगै जुन किसिमको हिजो मात्रै मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको कोत्रेमा प्रकाश प्रविधिको पुल जुन चाहिँ तेस्रो प्रकाश प्रविधिको पुल रहेको छ उक्त ठाउँमा गडरको अपडेट भिडियो लिएर आइसकेको छ। आज चौथो दिन रहेको छ। आजसम्ममा 4वटा गडर राखिसकेको अवस्था छ र भोलि अर्को गडर राख्ने छ र त्यसपछि भने कोत्रेको प्रकाश प्रविधिको पुल भने गडर राखेर सम्पन्न हुनेछ। र त्यसै गरी जुन किसिमको अहिले बन्द गरिँदै आएको छ त्यो बन्द पनि भोलिबाट हट्नेछ। हालाकि सूचनामा आजसम्म मात्रै थियो, तर सूचना निकालेको दिनमा चाहिँ काम नगरेको हुँदा त्यसको भोलिपल्टबाट काम गरेको हुँदा थप एक दिन बढ्न गएको अवस्था छ। र बन्द हुने समय भने करिब बिहानको 8 बजीदेखि 6 बजी भित्रमा जुन कुनै बेला पनि बन्द हुन सक्छ, तर बन्द भने दिनमा 2 पटक हुने हो र बन्द हुने समय भने एक पटकमा आधी घन्टाको हाराहारीमा हुनेछ। र अहिले भने हामी घुम्तीमा आएका छौँ। घुम्तीको लेफ्ट साइडमा चाहिँ अफरोड रहेको छ, जहाँ चाहिँ पिच गर्नुभन्दा अगाडिको कामहरू खासै भएको छैन, तर ड्रेन भने तयार भइसकेको अवस्था छ।
अगाडि बढिरहेको अवस्थामा पिच पनि यहाँनिर आएर टुङ्गिएको छ र त्यसपछि पनि ग्याप रहेको छ। यस ठाउँमा ग्याप हुनुको प्रमुख कारण भनेको योभन्दा अगाडि दुईवटा कलभर्ट रहेको छ। खासमा भन्नुपर्दा एउटा चाहिँ कलभर्ट र अर्को चाहिँ मैले सानो पुल भनेको थियो। वास्तवमा यहाँ पनि अर्को पनि कलभर्टै निर्माण गर्न लागि रहेछ। त्यस कारणले गर्दा यस ठाउँमा पिच भने हुन नसकेको। योभन्दा अगाडि जुन किसिमको मनरी छ, मनरी एरियामा भने अहिले पिच भइसकेको अवस्था छ। विशेष गरेर यस ठाउँमा भने हिलोयुक्त र ढाबयुक्त बाटो भएको कारणले गर्दाखेरि, माटो भएको कारणले गर्दा विशेष गरेर सवारी साधनले वर्षाको समयमा धेरै नै समस्या भोग्दै आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो आउने समय यानि कि वर्षाको समयभन्दा अगाडि नै यस ठाउँमा पिच भएको खण्डमा सवारी साधनले पनि यहाँको ढाबयुक्त बाटोमा भने फस्न पर्ने समस्याबाट भने उन्मुक्ति पाउने थियो। त्यस कारणले गर्दाखेरि निर्माण कम्पनीले विशेष गरेर अब यो कलभर्ट चाहिँ सकिसकेपछि तुरन्त जुन किसिमको मनरी र थर्पुको सडक खण्डलाई भने पिच गर्नुपर्ने जरुरी रहेको छ। जसले गर्दाखेरि यो अब आउने वर्षाको समयमा सवारी साधनले पनि यहाँबाट फस्न पर्ने समस्याबाट उन्मुक्ति पाउनेछ। र अहिले पनि हामी मनरी र थर्पुको बीच भागमा छौँ र यो भने तेस्रो नम्बरमा रहेको छ, जुन चाहिँ जामुनेदेखि खैँटासम्मको सडक खण्डमा पिच हुन बाँकी रहेको अवस्थाको यो तेस्रो नम्बरको स्थान रहेको छ। र अब भने हामी पुनः अगाडि बढ्नेछौँ। त्यसपछि बाँकी कुन कुन ठाउँमा पिच भएर जोड्न बाँकी रहेको छ हामी हेर्दै जानेछौँ, गन्दै जानेछौँ। अहिले पनि हामी मनरीबाट म्याग्देतर्फ अगाडि बढिरहेको अवस्थामा मनरीको पिच पनि यहाँ आएर टुङ्गिएको छ र त्यसपछि भने हामी यहाँ ग्याप देख्न सक्छौँ। यसको प्रमुख कारण भनेको अगाडिपट्टि म्याग्देको पुल रहेको छ, प्रकाश प्रविधिको पुल रहेको छ, जुन चाहिँ पश्चिम खण्डको पहिलो प्रकाश प्रविधिको पुल रहेको छ, जसले गर्दा यस ठाउँमा पिच हुन सकिएको छैन। र विशेष गरेर यहाँको माटो पनि एकदमै ढाबयुक्त भएको कारणले गर्दा वर्षाको समयमा धेरै सवारी साधनहरू अझ विशेष गरेर ठुला हेभी ट्रकहरूले एकदमै दुःख पाएको अवस्था थियो। योभन्दा अगाडिको अपडेट भिडियोमा मैले पनि देखाउँदै आइरहेको कुरा हो। र अहिले पनि जुन किसिमको हामी म्याग्दीको प्रकाश प्रविधिको पुलमा अगाडिबाट घुरिरहेको अवस्थामा यसको राइटतर्फको साइडमा भने पुरानो पुल रहेको छ, जसलाई अहिले धमाधम निर्माण कार्य भइरहेको हामी देख्न सक्छौँ। र जामुनेदेखि खैँटासम्मको अब पिच हुनको लागि जोड्न बाँकी रहेको यो चौथो स्थान रहेको छ। र अब भने हामी यहाँबाट अग्लातर्फ अगाडि बढ्नेछौँ। कलामा आएका छौँ र अहिले पनि हामी लेन परिवर्तन गरेर हामी राइटतर्फको लेनमा घुरिरहेको अवस्थामा जुन किसिमको अब पिच हुने भने पिच भने यहाँबाट सुरु हुने र म्याग्देमा गएर टुङ्गिने हो। र पिच भने अब चार लेनको हुनेछ। योभन्दा अगाडिको लेनमा पहिले नै पिच भएको हुँदा र अब भने अब अर्को दोस्रो तर्फको लेनमा पिच हुनेछ र यो पिच भने अब म्याग्देमा गएर टुङ्गिनेछ र त्यसपछि कुन ठाउँमा पिच हुनेछ हामी पक्कै पनि हजुरलाई जानकारी गराउँछौँ। अहिले पनि हामी अकलाबाट अब अगाडि बढिरहेको अवस्था छ।
अहिले पनि हामी तुरतुरीबाट अगाडि बढिरहेको अवस्थामा पिच भने यहाँनिर आएर टुङ्गिएको छ र यस ठाउँमा भने पिच भएको छैन। यस ठाउँमा पिच नहुनुको प्रमुख कारण भनेको अगाडिपट्टि एउटा पहाड रहेको छ, जुन पहाड चाहिँ निकै नै ठुलो रहेको छ। उक्त पहाड चाहिँ कटिङ गरेर सकिसकेको अवस्थामा बर्सातको समयमा पटक पटक उता ठाउँमा चाहिँ पहिरो झरेर सडक अवरुद्ध पनि भएको अवस्था थियो। त्यस कारणले गर्दा यस ठाउँमा पिच हुन नसकेको र जुन किसिमको माथिल्लोपट्टि भागमा वाल उठाइसकेको अवस्था छ र अहिले जुन किसिमको पहिरो छ, पहिरो हटाउने काम पनि भइरहेको अवस्थामा तल्लोपट्टि भागमा भने अहिले सडक फराकिलो बनाउनको लागि वाल उठाउने काम पनि हुन लागेको हामी दृश्यमा देख्न सक्छौँ। र जुन किसिमको जामुनेदेखि खैन्टारसम्मको अब पिच हुन बाँकी रहेको यो ठाउँ भने अब पाँचौँ रहेको छ र त्यसपछि अब हामी अगाडि जानेछौँ र त्यसपछि कुन ठाउँमा अब पिच हुन बाँकी रहेको छ सोही ठाउँमा गएर पिच पनि यहाँनिर आएर टुङ्गेको छ। त्यसपछि यहाँ पिच भएको छन्। यसको प्रमुख कारण भनेको यहाँ पुल चाहिँ निर्माणाधीन अवस्थामा थियो र पुल भने निर्माण भएर पनि सञ्चालनमा आइसकेको छ, तर पुलको दायाँ बायाँ फिनिसिङ हुन सकिएको छैन। र त्यसपछि हामी सेराटार अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा जुन किसिमको सडक छ, पुरानो सडकले निकै नै हाइट चाहिँ घटाएर डाउन बनाइरहेको अवस्था छ, हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा पनि यस ठाउँमा चाहिँ पिच हुनको लागि समय लाग्ने देखिन्छ र थोरै अगाडि आइसकेपछि यहाँ सेराटारमा भने पिच भएको अवस्था छ र यो पिच र जुन किसिमको मूल खोलाको पिचको ग्याप नहुनुको कारण हजुरले थाहा पाइहाल्नुभयो। र यो भने जामुनेदेखि खैन्टारसम्मको पिच हुनको बाँकी रहेको स्थान भने यो हामी सेराटारकै वरिपरि छौँ र सेराटारमा एउटा पिच भएको ठाउँदेखि अर्को पिच भएको ठाउँसम्मको बिचमा चाहिँ एउटा पुल रहेको छ। यो पुलको कारणले गर्दा पनि यस ठाउँमा पिच हुन सकिएको छैन। यो बर्सातको समयमा जुन किसिमको अहिले अस्थायी बाटो बनाएको छ ह्युम पाइप राखेर, यो ह्युम पाइप बगाएको हुँदा जुन किसिमको पुल थियो, यो पुल भने पहिले निर्माण भइसकेको थियो, तर पुलको दायाँ बायाँ भने फिनिसिङ गरिएको थिएन र तत्कालै उक्त ठाउँमा दायाँ बायाँ फिनिसिङ गरेर अस्थायी रूपमा सञ्चालनमा ल्याएको थियो। र अहिले भने पुनः अब दोस्रो लेनको लागि पुल निर्माण गर्नको लागि उक्त ठाउँमा फाउन्डेसन खन्ने काम भइरहेको अवस्था छ र त्यस कारणले गर्दा फेरि अहिले यस ठाउँमा ह्युम पाइप राखेर अस्थायी रूपमा अहिले बाटो बनाएको छ। र अहिले भने हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ सेराटार फेरि पुनः यहाँ अर्को पिच भएको अवस्था छ र सेराटारमै भएको दुईवटा ठाउँको पिचमा चाहिँ तपाईँको जुन यसको ग्याप रहेको छ यो भने जामुनेदेखि खैन्टारसम्मको पिच हुन बाँकी रहेको ग्यापको स्थान भने यो सातौँ नम्बरमा पर्दछ। र अहिले भने हामी सेराटारबाट धारापानीतर्फ अगाडि बढिरहेको अवस्थामा धारापानीतर्फ जाने पिच टुङ्गिएको छ राइटतर्फको, त्यसै गरी लेफ्ट साइडको फेरि धारापानीमा उक्त ठाउँबाट फेरि पिच सुरु भएको हुँदा यसमा भने हामी यो ग्यापको हिसाब गर्दैनौँ। लेफ्ट राइटको कुरा भए पनि पिच भने भएको छ, त्यस कारणले गर्दा हामी यसको ग्यापको भने हिसाब गर्दैनौँ। अब भने हामी एकैचोटि कुम्ले खोलामा गएर कुराकानी गर्नेछौँ। अहिले पनि हामी कुम्ले खोलाको पुलमा छौँ, जुन चाहिँ पश्चिम खण्डको यो दोस्रो विकास प्रगतिको पुल हो र पश्चिम खण्डको सबैभन्दा ठुलो विकास प्रगतिको पुल पनि रहेको छ। र यो पुलको कारणले गर्दा नै तपाईँको कुम्ले खोला धारापानी सडक खण्ड र खैरेनीटार सडक खण्डको पिच पनि नजोडेको र यो भने जामुनेदेखि खैरेनीटारसम्मको यो आठौँ नम्बरमा पर्दछ, जुन चाहिँ पिच हुन बाँकी रहेको ग्याप। सुरुवाती चरणको इन्ट्रो भिडियोमा हामीले जामुनेदेखि खैरेनीटारसम्मको सडक खण्डमा पिच हुनको लागि ग्याप रहेको ठाउँ चाहिँ 9वटा रहेको छ भनेर मैले भनेको थियो। वास्तवमा हामी अगाडि बढेर हेर्दै जाँदा वास्तवमा 8 ठाउँमा मात्रै रहेछ र सुरुको इन्ट्रो भिडियोमा भएको गल्तीलाई सच्याउँदै अब म फेरि पुनः दोहोऱ्याएर भन्न चाहे, जामुनेदेखि खैरेनीटारसम्म करिब 8 ठाउँमा पिच हुन बाँकी रहेको छ। यदि उक्त 8 ठाउँमा पिच सम्पन्न हुने हो भने हामी जामुनेदेखि खैरेनीटारसम्म एकतर्फी लेनमा भए पनि सरर आउन सक्छौँ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त।